पाइनौँ हामीले होइन, सरहरूले गर्दाखेरि हामीलाई ढिलो भयो, गइसक्नु भयो अनि हामीलाई आउन दिनुभयो होइन। नभए हामी रवि दाई आएकोले धेरै खुसी छौँ।
बचाउ अभियानमा कसरी के कति मान्छे जनता जुटेको रहेछ भनेर म शुक्रबार हेर्न जाँदा भाइहरू सबैजना कसरी मिलाउने भनेर ऊ भइराखेको रहेछ होइन। ल भाइ, हामीले देश बचाउनु छ, हामीलाई रवि दाई बचाउनु छ, हामी अब यो हामीलाई कसैले उ गर्ने होइन, हामी अब नेपाली नेपाली एकजुट हुने बेला आएको छ, लु भाइ भनेर हामीले हातमा साथमा साथ हाम्रो भाइ, हाम्रो जेरी भाइले धेरै उ गर्नुभएको छ। त्यो
गेटमा आएपछि खाता लिएर सबैजना बसेर छन्, बहिनी बसेर छन्, दिदीहरू बस्नु भएको रहेछ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पुलिसले पस्न दिनुभएको रहेछ। ऊ चाहिँ एकदम आक्रोशसित मेरो दाइ भेट्न जाने भनेर चाहिँ पुलिससँग झगडा गरिराखेको रहेछ होइन।
रमाइलो गऱ्यौँ यहाँनिर सबै साथीभाइसँग, रमाइलो अघि सबै टिका सिका लगायौँ होइन, रमाइलो, हामी धेरै खुसी छौँ।
म त अरू भन्छन् आऊ राजा देश बचाऊ, म त भन्छु आऊ रवि देश बचाऊ हेर होइन। म त अरूले भन्छन् जिन्दाबाद, म भन्छु रवि जिन्दाबाद।
जब हाम्रो दाइ नि यहाँ चाहिँ एयरपोर्टमा ओर्लिएर दाइ घर जानुभयो, मुख देख्न पाइएन, त्यही दुःख लाग्यो। किन हामीले आज नभेटेर के भयो होइन, भोलि र पर्सिमा त हामीले अवश्य दाइलाई भेट्छौँ नि। हामी दाइको लागि लाइन बसौँला, नखाइ नखाइ के अरे रोडमै बसौँला। हामी यत्रो दिन त बस्यौँ भने अब 3 दिन 4 दिन हप्ता
अब धेरै खुसी छौँ। उहाँको लागि हामीले कुटाइ सुटाइ खाएर पनि एक दिन छुटेन। जति दिन रवि दाई थुनिदिनु भयो त्यति दिन चितवनमा गएर आइयो, अनि यहाँ पनि 3 दिन आइयो। यहाँ आउँदा चाहिँ घाइते भयो खुट्टा।
रवि दाइले त यहाँ के मात्र त्यसै आज रवि दाइले कसैले 1 रुपियाँ खुवाएर कसैले केही गरेर जनता उर्लिएको होइन, हो कि होइन भन्नु त? रवि दाई बचाउनु पर्छ हामीलाई, हाम्रो देशको लागि। रवि दाइले नपुग्ने के थियो? रवि दाईको ज्यानै जोखिममा पारेर रवि दाई त्यस्तो उ गरेर किन उ गर्नुहुन्थ्यो? मेरो देशका नेपालीहरूले दुःख पाए, मेरा नेपालीहरूले दुःख पाए, मेरो नेपाल आमा रोइराखेको छ यस्तो भनेर दाइले त्यति सबै चिज त्यागेर त्यस्तो जो पाए त्यसले त्याग्न सक्छ। आजभोलि दुई चारवटा भुस्याहरू भुस्छन् होइन।
विदेशको मान्छेलाई स्वागत गर्ने जति एयरपोर्टभित्र जानु भनेर हामीलाई छिराइदियो उसले। अनि त्यसपछि हामी हुर्रा आयौँ। हुर्रा आउँदाखेरि जुन मेन गेटमा हामीलाई आउन नदिने सरले ल तपाईँहरू कसलाई स्वागत गर्न जान लाग्नु भएको, रवि त जा गइसक्यो, यसै गरी गइसक्यो भनेको।
सरकारले नै फसाइसकेको चिज हेर्नु होइन, अहिले जनता जागेर मात्रै हो। म सरकारलाई यति भन्न चाहन्छु कि सरकार पनि त्यसै त्यो ठाउँमा पुगेको होइन, जनताले गरेर पुगेको हो। तर जनतालाई मन परेन भने फेरि सरकार तल कसरी ढाल्नुपर्छ र रवि दाई कसरी माथि पुर्याउनु पर्छ राम्रोसँगले तिनीहरूलाई सरकारले जानिराखुन् होइन।
गइसक्नु पनि भयो, गइसक्नु भयो पनि भनेन, त्यसै गरी गइसक्यो भने किनभने हाम्रो दाइ माग्ने होइन नि, त्यसो भन्न पाइन्छ?
पुलिसले तपाईँको लु जानुस् भेट्नलाई
स्वागत गर्नु विदेशको को आएको
त्यसले त्यो तल गेटमा बसेको पुलिसले गइसक्यो त रवि दाई त गइसक्नु भयो, के गर्न जानुहुन्छ माथि भनेर त्यसले भन्नु पर्दैन थियो। त्यसले हामीलाई त्यस्तो जोकर बनाउनु, त्यस्तो बेकुफ बनाउने यो गेटमा बसेका पुलिसहरूले राम्रोसँगले यहाँ भेट्न दिएन। अब जानुभयो, तपाईँहरूको अभियान अब कहाँ चल्छ, तपाईँहरूले कहाँ सम्मान गर्नुहुन्छ, जानु भने त त्यो राष्ट्रको वर्दी लाएर बसेपछि त्यसले जनतालाई सेवा त्यसरी दिनु पर्थ्यो होइन। हामीलाई त्यसले हँसाउने हो, हामीलाई त भेडा दौडेको जस्तो ल हामी त गट्टङ टङ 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 दौड्यो भाइ, रवि दाई यहाँ आउनुहुन्छ र भनेर ल पछि त बसेर पुलिस हाँसिराखेको भनेर हाम्रो
जस्तो तपाईँ चितवन पनि जानुभयो, कति दिन जानुभयो?
गएँ म। 8 दिन गएँ म चितवन।
8 दिन जानुभयो। र जुन तपाईँलाई चाहिँ घाइते हुनुभयो, चितवनमा हुनुभयो कि या
काठमाडौँमा?
भोलिमा हाम्रो रवि दाईलाई यो ढलौटीमा, पहिलो कुरा ढलौटी बिना ढलौटीमा छुटाउनु पर्थ्यो, यसले ढलौटीमा छुटायो। अब अलि दिन पछाडि हाम्रो जुन त्यो मर्नेलाई उस्तो मृतकको पनि कारवाही हुनुपर्छ, उहाँको पनि हत्यारा पत्ता लगाउनु पर्छ जसरी पनि, फेरि त्यसको पनि हामी महाजुलुस निकाल्न सक्छौँ है।
हामीले कुनै के अरे भित्र फोन गरेर सोद्धाखेरि यो बाटो चाहिँ हामीले सोध्यौँ होइन, यो बाटो आउँछन् कि दाइ त्यो बाटो जान्छन्, कतिवटा चाहिँ गेट छ यहाँ सर भनेर सोद्धाखेरि कि यही बाटो आउँछ कि यो बाटो आउँछ, गाडीमा आयो भने यो बाटो जाने रे, हिँडेर आयो भने यो बाटो जाने भनेर हामीलाई झुक्याइरह्यो।
रवि दाईलाई के भयो कि मैले मेरो राष्ट्रको सेवा गर्नुपर्छ, उहाँ जस्तोलाई भनिन्छ क्या राष्ट्रभक्ति। अब यी नेताहरूलाई भनिँदैन क्या, यिनीहरूले हामीलाई कहाँसम्म गरे, यिनीहरू त्यसै सत्तामा पुगेका होइनन्, हामी जनता पल पल रोड रोडमा मरेर आएर यो पुगेको हो। अब हामीलाई कोही पनि चाहिँदैन, हामीले हामीलाई हाम्रो राजाकै ठाउँमा अब हाम्रो रवि दाई बस्नुहुन्छ क्या।
यदि तपाईँको दाई तपाईँको माइतीलाई भेट्नुभयो भने होइन के भन्नुहुन्छ, भेटेर के भन्नुहुन्छ?
दाइलाई भेट्यो भने त यही हो, दाइलाई चाहिँ पहिला सुरुको प्रश्न चाहिँ दाइ हजुरले हामीलाई थाहै नदिकन लाइभै नबसिकन एयरपोर्ट झर्नुभयो।
हाम्रो रवि दाईको पनि एकदम स्वतन्त्रसँगले रिहा हुनुपर्छ। यो त अहिले त हाम्रो ढलौटीमा छुटेको मात्रै हो, हाम्रो ऊ भएको छैन होइन। हामीलाई स्वतन्त्र पाराले हाम्रो रवि दाईलाई छोडिदिनुपर्छ। हाम्रो रवि दाई कहाँ लगेर राख्नुपर्छ भन्ने अब जनतालाई थाहा छ नि।
तर हामी चाहिँ एकदम दाईको स्वागत गर्ने भनेर चाहिँ हामी एयरपोर्टमा बसेका थियौँ। हामीलाई चाहिँ एयरपोर्टको गेटबाट के अरे उहाँ प्रहरी प्रशासनहरूले हामीलाई छिर्न दिनु भएन।
दर्शकबिन, यहाँ धेरैजनाको ग्रुप देखिराख्नु भएको छ, धेरै दिदी बहिनी आमाहरू पनि देखिराख्नु भएको छ। जहाँ चाहिँ उहाँ रवि लामिछाने रिहाईको उपलक्ष्यमा चाहिँ सबैजनाले गाला रातो बनाइसक्नु भएको छ। दर्शकबिन, एकदमै खुसियाली माहौल छ यहाँ देख्न चाहिँ। यहाँ एकदमै आक्रोश पनि भइराख्नु भएको छ। हामीले भित्र पस्न दिएन प्रशासनले, हामीले रोकछेकबाद भयो, हामीले रवि लामिछानेलाई भेट्न सकेनौँ भनेर दुखेसो पनि गरिराख्नु भएको छ। पक्कै पनि उहाँले भेट्नुहुन्छ, प्रत्यक्ष हामी भेट्छौँ पनि भन्नुभएको छ, तर हामीले सम्मान गर्न पाएनौँ भन्ने दुःख पनि व्यक्त गरिराख्नु भएको छ। दर्शकबिन, म उहाँसँग के रहेछ त, कस्तो रहेछ त, रवि लामिछाने छुट्नु भएको छ, कस्तो उल्लास भइरहेछ मनमा भन्ने विषय सोध्न गइरहेको छु। पहिला यहाँ दिदीबाट सुरु गर्छु। रवि लामिछाने दाइ आज चितवनबाट छुटेर आउनु भएको छ काठमाडौँ, कस्तो फिल गरिरहनु भएको छ? भेट्न त पाउनु भयो तपाईँले?
पाइनौँ हामीले होइन, सरहरूले गर्दाखेरि हामीलाई ढिलो भयो, गइसक्नु भयो अनि हामीलाई आउन दिनुभयो होइन। नभए हामी रवि दाई आएकोले धेरै खुसी छौँ, धेरै खुसी छौँ। उहाँका लागि हामीले कुटाइ सुटाइ खाएर पनि एक दिन छुटेन। जति दिन रवि दाई थुनिदिनु भयो त्यति दिन चितवनमा गएर आइयो, अनि यहाँ पनि 3 दिन आइयो। यहाँ आउँदा चाहिँ घाइते भयो खुट्टा, त्यति नै हो। नभए हामीलाई धेरै खुसी छ रवि दाई आएको धेरै
जस्तै तपाईँले प्रत्यक्ष भेट्न पाउनु भएन, तपाईँले भित्र पस्न दिएन होइन? हुन त कति पत्रकारहरूलाई पनि भित्र जान दिइरहेको थिएन, माहौल धेरै थियो, भित्र छिर्ने बाटो थिएन, जति पनि अब बाहिर जानुहुने यात्रुहरूलाई पनि एकदमै असहज भइरहेको थियो होइन? त्यस कारणले गर्दा नदिएको पनि हुनसक्छ होइन?
तर हामीले रमाइलो गऱ्यौँ यहाँनिर सबै साथीभाइसँग रमाइलो, अघि सबै टिका सिका लगायौँ होइन, रमाइलो, हामी धेरै खुसी छौँ।
जस्तो तपाईँ चितवन पनि जानुभयो, कति दिन जानुभयो?
गएँ म 8 दिन गएँ म चितवन,
8 दिन जानुभयो। र जुन तपाईँलाई चाहिँ घाइते हुनुभयो, चितवनमा हुनुभयो कि या काठमाडौँ?
यहाँ काठमाडौँमा बानेश्वरमा भयो।
यसै क्रममा उहाँसँग म जोडिन चाहन्छु। रवि दाई आज आउनु भएको छ काठमाडौँ होइन, एकदमै खुसियाली माहौल छाइरहेको छ, त म देखिरहेको छु सबैको अनुहारमा रातो अबिर देखिरहेको छु, कस्तो महसुस, कस्तो भइरहेछ?
मलाई त कस्तो भएको छ भन्ने भाइ, मेरो त अरू अरू मार्फत मिडियाहरूबाट पनि सुन्न सक्छ। म त पहिलोचोटि अन्तर्वार्ता दिएको होइन यो मिडियामा होइन। म त अरू भन्छन् आऊ राजा देश बचाऊ, म त भन्छु आऊ रवि देश बचाऊ हेर होइन। म त अरूले भन्छन् जिन्दाबाद, म भन्छु रवि जिन्दाबाद हेर होइन। त्यसरी उ गरेको मान्छे हो म। कसरी जब शुक्रबार बिहिबार खाना खाने टाइम भयो अनि 9 बज्न लागेको थियो, ए अनि मेरो घरमा फेरि खाना त ढिलो आउने मान्छे, अनि ए म त्यसो भए रवि दाईको कार्यक्रम हेर्छु, तिमीहरू खा गरेर बस है भनेर जान्छु त अर्कै सुन्छ, त्यस्तो त्यस्तो निस्किन्छ। त्यहाँबाट शुक्रबारको दिनदेखिबाट म आज त हुन त मलाई त मेरो भाइहरू होइन, हाम्रो टिम हामी धेरैजना भयौँ। म माइती घरको मण्डलामा के भइरहेको छ त यो रवि दाई बचाउ अभियानमा कसरी के कति मान्छे जनता जुटेको रहेछ भनेर म शुक्रबार हेर्न जाँदा भाइहरू सबैजना कसरी मिलाउने भनेर ऊ भइराखेको रहेछ होइन। ल भाइ, हामीले देश बचाउनु छ, हामीलाई रवि दाई बचाउनु छ, हामी अब यो हामीलाई कसैले उ गर्ने होइन, हामी अब नेपाली नेपाली एकजुट हुने बेला आएको छ, लु भाइ भनेर हामीले हातमा साथमा साथ हाम्रो भाइ, हाम्रो जेरी भाइले धेरै उ गर्नुभएको छ त्यसमा होइन। हामी सबैजनाले त्यसरी त्यसरी मिलेर यो त कुनै हाम्रो त सरकारले नै फसाइसकेको चिज हेर्नु होइन, अहिले जनता जागेर मात्रै हो। म सरकारलाई यति भन्न चाहन्छु कि सरकार पनि त्यसै त्यो ठाउँमा पुगेको होइन, जनताले गरेर पुगेको हो। तर जनतालाई मन परेन भने फेरि सरकार तल कसरी ढाल्नुपर्छ र रवि दाई कसरी माथि पुर्याउनु पर्छ राम्रोसँगले तिनीहरूलाई सरकारले जानिराखुन् होइन। भोलिमा हाम्रो रवि दाईलाई यो ढलौटीमा, पहिलो कुरा ढलौटी बिना ढलौटीमा छुटाउनु पर्थ्यो, यसले ढलौटीमा छुटायो। अब अलि दिन पछाडि हाम्रो जुन त्यो मर्नेलाई उस्तो मृतकको पनि कारवाही हुनुपर्छ, उहाँको पनि हत्यारा पत्ता लगाउनु पर्छ जसरी पनि। फेरि त्यसको पनि हामी महाजुलुस निकाल्न सक्छौँ है। उहाँको बारेमा चाहिँ हामी बोलेको छैन भन्दैछन् मान्छेहरू कोही त होइन। हाम्रो समय छैन, टाइम छैन, कसको बारेमा मात्रै बोल्दै हिँड्ने होइन, ऊ छैन। हामी अब यो मृतकको पनि ऊ न्याय उहाँले पनि पाउनुपर्छ, हाम्रो रवि दाईको पनि एकदम स्वतन्त्रसँगले रिहा हुनुपर्छ। यो त अहिले त हाम्रो ढलौटीमा छुटेको मात्रै हो, हाम्रो ऊ भएको छैन होइन। हामीलाई स्वतन्त्र पाराले हाम्रो रवि दाईलाई छोडिदिनुपर्छ। हाम्रो रवि दाई कहाँ लगेर राख्नुपर्छ भन्ने अब जनतालाई थाहा छ नि। रवि दाईले त यहाँ के मात्रै त्यसै आज रवि दाईले कसैले 1 रुपियाँ खुवाएर कसैले केही गरेर जनता उ उर्लिएको होइन, हो कि होइन भन्नु त? रवि दाई बचाउनु पर्छ हामीलाई, हाम्रो देशको लागि। रवि दाईलाई नपुग्ने के थियो? रवि दाईको ज्यानै जोखिममा पारेर रवि दाई त्यस्तो उ गरेर किन उ गर्नुहुन्थ्यो? मेरो देशका नेपालीहरूले दुःख पाए, मेरो नेपालीहरूले दुःख पाए, मेरो नेपाल आमा रोइराखेको छ यस्तो भनेर दाईले त्यति सबै चिज त्यागेर त्यस्तो जो पाए त्यसले त्याग्न सक्छ। आजभोलि दुई चारवटा भुसियाहरू भुस्छन् होइन, त्यो अमेरिकी नागरिक, त्यो यो नेपाली होइन, त्यो भुसियाले त्यो ठाउँ पाएको भएदेखि पो उ गर्थ्यो, कुराको महत्त्व बुझ्थ्यो। त्यसले त यहीँको त्यो जस्तै अस्ति अस्ति बाढी आउँदाखेरि पुरै उहाँ उसमा वाइन तानेर र हुस्की तानेर कतातिर रमायो। रवि दाई त पाइला पाइलामा हिँड्नु पनि त्यो बाढी बाढीमा, त्यो रवि दाईलाई रहर होइन, रवि दाईलाई चर्चा पाउनु होइन। रवि दाईलाई के भयो कि मैले मेरो राष्ट्रको सेवा गर्नुपर्छ, उहाँ जस्तोलाई भनिन्छ क्या राष्ट्रभक्ति। अब यी नेताहरूलाई भनिँदैन क्या, यिनीहरूले हामीलाई कहाँसम्म गरे, यिनीहरू त्यसै सत्तामा पुगेका होइनन्। हामी जनता पल पल रोड रोडमा मरेर आएर यो पुगेको हो। अब हामीलाई कोही पनि चाहिँदैन, हामीले हामीलाई हाम्रो राजाकै ठाउँमा अब हाम्रो रवि दाई बस्नुहुन्छ क्या।
यदि रवि लामिछाने चाहिँ राजनीतिक क्षेत्रमा आउने एउटा चेष्टा देखिन्छ, यदि भोलि राजनीतिक क्षेत्रमा उहाँ आउनु हो भने तपाईँको सबै भोट उहाँलाई।
ल हाम्रो सबै भोट भोट मात्र होइन भनेर कत्रो अभियान चालेर हिँडेको छु म भनेर त तपाईँलाई के थाहा भाइ? म मेरो एरियाबाट नि, मेरो एरियामा आउनुहोस्, मेरो एरियाबाट मेरो बिल्ला उडाए रवि दाई बचाउ अभियानमा हिँड्दाखेरि मेरो बिल्ला पनि उडाए, तर त्यसमा मेरो कुनै पनि ऊ छैन क्या, स्वार्थ थिएन क्या। हुँदैन मेरो व्यक्तिगत पैसा खर्च गरी गरिकन मैले व्यक्तिगत मान्छे यस्तो राम्रो मान्छे है, रवि दाईलाई जस्तै नचिनेको मान्छेलाई पनि उहाँ मान्छे यस्तो हो, उहाँलाई बचाउ अभियान चाल्नुपर्छ। मेरो एउटा मेरो टोलबाटै के बनेको थियो, रवि बचाउ अभियान बनाएको छु क्या मैले, हेर्नु होइन, म त्यत्रो गरेर आएको मान्छे। त्यसरी रवि दाईलाई हामी सम्मान त, हामी रवि दाईलाई सम्मान त के भनिहालेँ। यहाँ हेर्नु, आजको मैले फेसबुकमा यहाँ फेरि वाइफाई छैन, म तपाईँलाई देखाइदिउँला। आजको मेरो डेमा मैले यसरी फोटो पोस्ट गरेको छु मेरो रवि दाईको, यी हेर्नु। मैले त्यो मञ्चमा पनि भनेको थिएँ, हाम्रो रवि दाई सूर्य हुन्, सूर्यलाई कसैले पनि छेक्छु भनेर छेक्न सक्दैन। बादलले दुई दिन छेके पर्सि दिन धेरै चर्को भएर उदाउँछन्। रवि दाईको यति जेल पर्नु नै, रवि दाईलाई यिनीहरूले यो सरकारले जुन यसरी फसाउँछु गर्नु भन्नु नै, अब यो सरकार तल झर्ने काम गर्यो क्या यो सरकारले। बरु अहिलेसम्म रवि दाईको कति चर्चा थियो थाहा थिएन क्या कसैलाई पनि, उही अलिअलि मात्रै उ थियो। अहिले अब सरकारले देशे
सायदै नेपालको पहिलो इतिहास होला एउटा पत्रकारमाथि चाहिँ यति हजारौँ लाखौँ जनताहरू उर्लिएको।
हो, बिना स्वार्थमा जनताहरू यस्तो लाखौँ कोही उत्रिन्छ हो कि होइन?
कति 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 आलोचकहरूले त के पनि भनेको छ भने जनता सबै भेडा हुन् भनी भनिरहेको छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँलाई?
अनि
किनकि तपाईँ हामी सबै आन्दोलनमा गएको थियो, हामी त सबै भेडा भयौँ होइन?
जनता भेडा भन्छ नि, जनता भेडा पनि भेडाको हुल कत्रो हुन्छ थाहा छ? त्यो झोलेहरूले पुरै नबुझी बोल्छन् भाइ, भेडाको हुल कत्रो हुन्छ भन्ने कुरो त्यसलाई थाहा हुनु पर्यो नि। अनि भेडा त हामी उसो छँदैछौँ नि, जसले राम्रो काम गर्छ के को भेडा नि, कसले के काम गरेको छन्। पहिला चाहिँ हामी भेडा थियौँ है, पहिला जुन यहाँ हाम्रो पञ्चायतहरूले सरकार चलाउँदा चाहिँ हामी भेडा थियौँ।
वास्तवमा हामी जनता एक भेडा हो, किनभने हामी जनता भेडाले महाभेडालाई भोट दिएर सिंहदरबार पठायो।
सुन्नु नि, राम्रा राम्रा केटीहरू उसमा उत्रेको छ अरे, राम्रा राम्रा केटीहरू चाहिँ किन यसको आन्दोलन? यहाँ त राम्रा राम्रा मात्र होइन, हुलचेयरमा बसेर जुन हाम्रो त्यो रमेश पसाई भाइ छ नि, रमेश भाइ, तिनीहरूको अन्धभक्त भन्छ नि, रवि दाईको अन्धभक्त पनि छन् क्या। रवि दाईलाई के देखेको छ? रवि दाईको काम सुनेको भरमा र रवि दाई छामेको भरमा पत्ता लगाएको छ।
एकदम एकदम
रवि दाईको अन्धभक्त नै छ। रवि दाई भनेको भगवान हो, भगवानको लागि त हरेक भक्त हुन्छ नि, भगवानको हुँदैन। त्यही भएर म त्यही भन्न चाहन्छु कि मलाई कसैले कसैलाई रवि दाईलाई केही गर्छु भनेर चाहिँ नि सरकारलाई म चेतावनी दिन्छु, रवि दाईलाई केही तलमाथि भयो भनेदेखि नि यहाँ कि सरकार जिउँदो बस्दैन, अब कि जनता जिउँदो बस्दैन। अब जनता
अब आउने निर्वाचनमा चाहिँ पक्कै भोट जाँदैन।
अब चाहिँ हामी रवि दाईको चाहिँ भेडा होइन, सरकारले चाहिँ हामीलाई भेडा बनाइराखेको रहेछ क्या। हामीलाई चाहिँ त्यसले चाहिँ हामीलाई बुद्धि क्या केही थाहा नभएको, मेरो जनतालाई जे भने नि हुन्छ भन्ने त्यो चाहिँ सरकारले चाहिँ त्यो सोचिराखेको रहेछ। रवि दाईले चाहिँ हाम्रो आँखा खोलिदिनु भयो क्या। रवि दाईले चाहिँ हामीलाई
पक्कै पनि हामी जनताहरू अब चाहिँ सचेत हुनुपर्छ, अब शिक्षित हुनुपर्छ। जो व्यक्तिले देश निर्माण गर्छ उसलाई हामीले छान्नुपर्छ।
रवि दाई मार्फत सिकेको हो मैले त। खासै भन्नुपर्दा म एकदम गाउँको एकदम सिम्पल चेली हो होइन, न त्यस्तो पढाइ लेखाइमा धेरै उ गरेको मान्छे न केही। त्यसरी मलाई जति रवि दाईलाई मैले रवि दाईको न्युजहरू हेर्न लागेको झन्डै 4-5 वर्ष भइसक्यो मैले रवि दाईलाई फलो गरिराखेको। आजसम्म खुदै मेरो एरियाबाट रवि दाईको समर्थनमै गएर चाहिँ धरधरी रोएर रवि दाईसँग न्याय माग्ने मान्छेले आज त्यो ठाउँबाट कुनै अभियान चलाउन सकेको थिएन। तर म त आजसम्म रवि दाईको उसमा त गएको त छुइनँ, तर मलाई कुनै दिन त्यस्तो जान पर्ला, मलाई पर्ला नपर्ला, तर रवि दाईले मेरो देशको मुहारै फेरिदिनुहुन्छ क्या। त्यो भएको भएर पनि मेरो हामी नेपालै, यहाँ नेपालै नरहे नेपाली कहाँ रहने भाइ? यी भ्रष्टाचारीहरू त रातारात नेपाल बेचिदिन्छन्, अनि यो नेपालमा विदेशी सलबराई किरा जतिकै सलबायो भने हामी नेपाली कहाँ जाने हो कि होइन? लु भन्नु न। मलाई त अहिले, मलाई त खास यहाँ अहिले म एकदम राष्ट्रभक्ति, म देशप्रेमी, हेर्नु है, आजसम्म मेरो घरको फ्यामिली मैले विदेश जान दिएको छुइनँ।
हजुर हजुर हजुर
मेरै देशमा मेरै उसमा मरे पनि म यही ठाउँमा मर्ने बाँचे नि। आजसम्म मलाई त्यस्तो विदेश जाने मान्छे भन्नुमा मेरो घरको कोही पनि ऊ छैन। म जस्तै रवि दाइले विदेशबाट जति पनि मान्छेहरूलाई उ गर्नुभएको छ नि, उद्धार गर्नुभएको छ नि, सकेसम्म कोही विदेशै जान न, विदेशीले हामीलाई दासी बनाइराखेको छ क्या। यहाँ त हाम्रो सरकारले के गरिराखेको छ? अब अस्ति चाहिँसम्म चाहिँ हामी धेरै भेडा थियौँ, धेरै अन्धा थियौँ। अब चाहिँ हामी रवि दाइले गरेर सबै जनताको आँखा खोलिदिनु भएको छ। रवि दाई भनेको सूर्य हो, सूर्यले कस्तो मिठो किरण दिन्छन् भन्ने कुरा थाहा हुँदैन। यो सरकारले जानेकै छैन नि भाइ, के के हुन्छ।
हजुर। यसै क्रममा एकजना यहाँ आमा उभिरहनु भएको छ, यसै विषयमा के कस्तो उहाँको मनमा लागिरहेछ त्यो विषय सोध्न चाहन्छु। कस्तो लागिरहेछ आमा, आज रवि लामिछाने दाई चाहिँ काठमाडौँ आउनु भएको छ, तपाईँ पनि आउनु भएको रहेछ रवि, हजुर रवि दाईलाई भेट्न आउनु भएको रहेछ, तर तपाईँले भेट्न पाउनु भएन, कस्तो भइरहेछ मनमा?
मलाई भने होइन, मलाई त त्यति साह्रो बोल्नै आउँदैन, एकदमै राम्रो छ।
जस तपाईँ पनि रवि रिहाईको लागि चाहिँ आवाज उठाउन जानुभएको थियो, भेट्न पाउनु भएन, यदि भेट्नु भने के भन्नुहुन्छ रवि दाईलाई?
गएको भाइ गएको पाएन। भेट्यो भने मेरो भगवान् आएछ, मेरो भगवान् दर्शन, भगवान्लाई उहाँलाई मान्यता गर्छु।
ए हजुर, हस्, thank you. यसै क्रममा एकजना हुनुहुन्छ यहाँ दिदी, यता बिजी हुनुहुन्छ। रवि लामिछानेको लागि चाहिँ उहाँ स्वागतको लागि आउनु भएको छ, तर उहाँले भेट्न पाउनु भएन रहेछ, किनकि प्रशासनले भित्र जान दिएन। त्यसै कारणले चाहिँ उहाँसँग थोरै कुरा गर्न गइरहेको छु। कस्तो लागिरहेछ तपाईँलाई, रवि दाई त काठमाडौँ आउनु भएको छ, भेट्न पाउनु भएन, कस्तो खुसी लागिरहेछ कि कस्तो भइरहेछ?
होइन, खुसी त दाइ आउनु भएको छ, यसै खुसी छौँ नि है हामी। अब यत्रो तिजको माहौल आएछ होइन, चेलीबेटी धेरै छ होइन, अनि दाइ आउनु माइती नभएको चाडबाड त कुनै चेलीलाई राम्रो हुँदैन नि त होइन र। दाइ आउनु भयो होइन, हामीलाई एकदम त्यही नै खुसी छ कि धेरै।
यदि भेट्नु भयो भने चाहिँ उहाँलाई माहिती बनाउनुहुन्छ रवि दाईलाई?
माइती त यसै माइती, यसै माइती हो भने, किनभने अझ बढी धेरै माया दियो, त्योभन्दा हाम्रो मायालाई, दाइको मायालाई हामीले जितेर सधैँ माइती बनाइरहनु पाओस् के।
अझ बढी माइती।
तपाईँ पनि चितवन जानुभएको थियो?
चितवन गएनौँ भाइ हामी।
काठमाडौँमै जस आवाज उठाउनु भयो।
सुन भाइ, सबै चितवन गएको भए काठमाडौँमा कसले
माइती घरमा चाहिँ कसले के गर्थ्यो र भाइ भने, माइती घरमा लड्ने रवि दाईको लागि हामी नै हौँ होइन। किनभने आज चाहिँ हामी त्यति आउने, हामी त अस्तिको दिनै दाई आउने भनेर चाहिँ धेरै नै खुसी थियौँ होइन। तर दाइले त्यहाँबाट लाइभ गर्नुभएको थियो, आज यहाँबाट हिँड्दैनौँ, भोलि पनि हिँड्दैनौँ, पर्सि चाहिँ हिँड्छौँ भनेर आज चाहिँ भन्नुभएको थियो होइन। तर अनि बहिनी मेरो चाहिँ साथी भने नि बहिनी भने यसलाई मैले चाहिँ माइती घरमै भेटेको, तर मेरो बहिनी होइन, बहिनी है मेरो, आजदेखि मैले बहिनी नै भनेको छु नि, कहिले नै मैले पर सार्दिनँ, उसले पर सारे पनि नि मैले एउटा सहरमा नि एउटा मेरो बहिनी भेटाएँ भनेर मैले एकदम उसलाई मान्यता दिएको छु के, बहिनी भए पनि उसलाई मैले मान्यता दिएको छु।
हजुर हस्, धन्यवाद।
अनि दाई आउनु भएको छ, दाई आउनुहुन्छ दिदी, तिमी आऊ एयरपोर्टमा भने, तिमीलाई कसले भने भने जेरी भाइले फोन गरेको थियो, तिमी 11 बजे 12 बजे यहाँ आइपुग भने होइन।
केही भन्नुहोस् अरू?
अनि दौडेर म उहाँबाट ट्याक्सी लिएर आएँ होइन। ट्याक्सीले सोधेको कति हो दाई भनेको, कहाँ जाने हो भने एयरपोर्ट जाने, अनि किन र भनेको दाई लिन जाने भने कि। अनि उसले चाहिँ अब हाम्रै दाई आउन लाग्यो भनेर चाहिँ सोचेछ। अनि उसले फोन गर्यो, दिदी त कहाँ आइपुगिस् भनेर भन्ने कि, म त आउँदैछु माइती घर आइपुगेँ भनेर भने। अनि बहिनी तिम्रो त एकदम छिटो छिटो छ त आदेश भने, होइन दाई आउँदै हुनुहुन्छ छिटो जानुपर्छ।
नाम तोक्नु भएको छैन?
नाम त के छैन। अनि जब एयरपोर्टको गेटमा आएपछि खाता लिएर सबैजना बसेर छन्, बहिनी बसेर छन्, दिदीहरू बस्नु भएको रहेछ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पुलिसले पस्नु दिनुभएको रहेछ। ऊ चाहिँ एकदम आक्रोशसित मेरो दाइ भेट्न जाने भनेर चाहिँ पुलिससँग झगडा गरिराखेको रहेछ होइन। अनि पुलिसले चाहिँ भित्र जानु पाइँदैन, यो गेटबाट आउँछ भनेर चाहिँ हामीलाई चाहिँ आश मात्रै देखाएर राख्नुभयो होइन। अनि जब हामी जान्छौँ नि भित्र भन्दा उहाँहरूले हामीलाई छिर्न दिनु भएन, बहिनी एकदम रिसाउन थाल्यो कि। अनि त्यसपछि मैले नरिसाउ, अब जान दिए दिन्छ, नदिए हामी यहीँबाट फर्कौँला भन्दाखेरि अनि बहिनीले भने हामी जान्छु भन्दा झगडा गऱ्यो। अनि हामीलाई त यसै खुसी थियो नि होइन, अब दाइ भेट्न पाएन, भनेर हामीलाई त बिखुसी त भएको होइन। जब हाम्रो दाइ नि यहाँ चाहिँ एयरपोर्टमा ओर्लिएर दाइ घर जानुभयो, मुख देख्न पाइएन, त्यही दुःख लाग्यो। किन हामीले आज नभेटेर के भयो होइन, भोलि र पर्सिमा त हामीले अवश्य दाइलाई भेट्छौँ नि। हामी दाइको लागि लाइन बसौँला, नखाइ नखाइ के अरे रोडमै बसौँला। हामी यत्रो दिन त बस्यौँ भने अब 3 दिन 4 दिन हप्ता माइतीको लागि हामी के बस्न सकिँदैन।
अब जस्तो तपाईँको दाई, तपाईँको माइतीलाई भेट्नुभयो भने होइन, के भन्नुहुन्छ, भेटेर के भन्नुहुन्छ?
दाइलाई भेट्यो भने त यही हो, दाइलाई चाहिँ पहिला सुरुको प्रश्न चाहिँ दाइ हजुरले हामीलाई थाहै नदिकन लाइभै नबसिकन एयरपोर्ट झर्नुभयो, तर हामी चाहिँ एकदम दाइको स्वागत गर्ने भनेर चाहिँ हामी एयरपोर्टमा बसेका थियौँ। हामीलाई चाहिँ एयरपोर्टको गेटबाट के अरे उहाँ प्रहरी प्रशासनहरूले हामीलाई छिर्न दिनु भएन र हामीले कुनै के अरे भित्र फोन गरेर सोद्धाखेरि यो बाटो चाहिँ हामीले सोध्यौँ होइन, यो बाटो आउँछन् कि दाइ त्यो बाटो जान्छन्, कतिवटा चाहिँ गेट छ यहाँ सर भनेर सोद्धाखेरि कि यही बाटो आउँछ कि यो बाटो आउँछ, गाडीमा आयो भने यो बाटो जाने रे, हिँडेर आयो भने यो बाटो जाने भनेर हामीलाई झुक्याइरह्यो।
झुकेर
होइन हजुरलाई अब त्यति विश्वास लाग्दैन भने हामीलाई राखेको ठाउँ पनि हामी हजुरलाई देखाइदिन सक्छौँ होइन, तर हामी उहाँहरूकै छेउमा बस्यौँ, सोधिराखेछौँ हामीले, ए सर
छिर्न दिनु भएन।
यही गेटबाट हो, यही ठुलो गेटबाट।
मेनमा दिएन।
हजुर। अनि सर आउनु भएको छ, हाम्रो दाइ आउनु भएको छ, आउनुभयो क्या अरे भनेर भन्दाखेरि आउनु हिँडेर आउनु भने यही बाटो आउँछ र गाडीमा आयो भने यो बाटो आउँछ भने। र बहिनीलाई मैले भने के भने अनि बहिनीलाई भने कि दाइ त त्यो गाडीमा चाहिँ आएको हो जस्तो छ नानी, हामी उता रोडमा हेरौँ न भन्दाखेरि होइन यही बाटो आउने भनेर भनेछ भने हामी त्यहीँ बस्यौँ झुप्प लाएर। जब दाइ छिरेछ र छोरीले देखेछ कि छोरीले देख्दाखेरि चाहिँ गइसक्नु भयो भनेर भने हामीलाई विश्वास लागेको थिएन। ल के अरे विदेशको मान्छेलाई स्वागत गर्ने जति एयरपोर्टभित्र जानु भनेर हामीलाई छिराइदियो उसले। अनि त्यसपछि हामी हुर्रा आयौँ, हुर्रा आउँदाखेरि जुन मेन गेटमा हामीलाई आउन नदिने सरले ल तपाईँहरू कसलाई स्वागत गर्न जान लाग्नु भएको, रवि त जा गइसक्यो, यसै गरी गइसक्यो भनेको, गइसक्नु पनि भयो, गइसक्नु भयो पनि भनेन, त्यसै गरी गइसक्यो भने किनभने हाम्रो दाइ माग्ने होइन नि, त्यसो भन्न पाइन्छ?
पुलिसले हाम्रो तपाईँको विदेश आउनु भएको लु जानुहोस् भेट्नलाई भनेर गरम
स्वागत गर्नु विदेशको को आएको
त्यसले त्यो तल गेटमा बसेको पुलिसले गइसक्यो त रवि दाई त गइसक्नु भएको के गर्न जानुहुन्छ माथि भनेर त्यसले भन्नु पर्दैन थियो। त्यसले हामीलाई त्यस्तो जोकर बनाउने, त्यस्तो बेकुफ बनाउने यो गेटमा बसेका पुलिसहरूले राम्रोसँगले यहाँ भेट्न दिएन। अब जानुभयो, तपाईँहरूको अभियान अब कहाँ चल्छ, तपाईँहरूले कहाँ सम्मान गर्नुहुन्छ, जानु भने त्यो राष्ट्रको वर्दी लाएर बसेपछि त्यसले जनतालाई सेवा त्यसरी दिनु पर्थ्यो होइन। हामीलाई त्यसले हँसाउने हो, हामीलाई त भेडा दौडेको जस्तो ल हामी त टङ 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 दौड्यो भाइ, रवि दाई यहाँ आउनुहुन्छ र भनेर ल पछि त बसेर पुलिस हाँसिराखेको भनेर हाम्रो त्यस्तो गर्ने। हामी त यहाँ ठाउँ ठाउँमा रोएर, पल पलमा रोएर घाँटीको यो सास बसिसक्यो भाइ शुक्रबारदेखिबाट कराएर हिँडेर त्यस्तो गरेर हिँडेको मान्छे त्यस्तो बनाउने हो।
हजुर हजुर हजुर
त्यो राष्ट्रको वर्दी लगाएपछि त्यसले राष्ट्रको हामी जनताको सेवा गर्नु पर्दैन? त्यसको त्यसले त्यति बोल्दाखेरि त्यसको केही बिग्रिन्थ्यो हो कि होइन लु भन्नु न।
हो।
मेरो एउटा क्वेसन दिदीलाई, तपाईँहरूले यहाँनिर आन्दोलन गर्नुभयो है, र अब रवि दाई पनि आइसक्नु भएको छ, अब पत्रकार सम्मेलन गर्ने कुरा तपाईँहरूको के भइरहेको छ? अब भेट्ने, रवि दाईलाई भेट्ने अनि तपाईँहरूले स्वागत गर्ने अर्थात् हुन्छ नि,
अब यो चाहिँ अब हाम्रो टिम हाम्रो ग्रुपबाट सोध्छौँ होइन, कुन दिन गर्ने भनेर चाहिँ शनिबार गर्ने भन्ने कुरा भएछ। खास अहिले चाहिँ अब रवि दाई पनि अलि अब यत्रो दिन भइसक्यो, कामहरू पनि यताउता नभएको बिजी हुनुहुन्छ होइन। अब उहाँलाई अलि रेस्ट पनि गर्नु पर्यो नि, त्यत्रो दिन अब जेलहरूतिर बस्नु भएको, अब त्यस्तो भएको छ। अब अलि दिन अब आज रेस्ट पनि गर्नुहुन्छ होला। अब भोलितिर चाहिँ अनि शनिबार चाहिँ गरिन्छ कि शनिबारभन्दा अगाडि नै हुन्छ त्यो चाहिँ। अब सबै हाम्रो हाम्रो टिम मिलेर चाहिँ हाम्रो हाम्रो टिम मिलेर चाहिँ अनिखेर अनि उ गरिसकेपछि
नै गर्नुहुन्छ, तपाईँहरूले नै गर्नुहुन्छ आन्दोलन गर्नेहरूले नै?
के गर्छ अरे, म आन्दोलन गर्ने उसमा पनि
होइन, अब प्रेस मिट चाहिँ अब चाहिँ जुन रवि लामिछानेको जुन अब धन्यवाद सभा भएको थियो नि चितवनमा,
होइन, पत्रकार सम्मेलन
हजुर
त्यस्तो कार्यक्रम चाहिँ तपाईँहरूले पनि गर्नुहुन्छ भने?
त्यो हामीले गर्छौँ, त्यो त हामी
ए गर्छौँ हामी, त्यो त कहाँ गरिहाल्छौँ नि। त्यस्तो गरेर घाम पानी भाइ त्यतिखेरको पानी हेर्नु तपाईँहरूले पनि देख्नु भएको छ।
त्यो घाम, त्यो पानी, त्यो हामीलाई कसैले ल के हामीले केही पाउँछौँ भनेर
हावा हुरी बतास केहीले रोकेन,
हामीलाई केहीले रोकेन क्या। रवि दाई बचाउ अभियानमा हामीलाई केहीले नै रोकेन क्या, न त पानीले रोक्यो न त घामले रोक्यो। त्यो पानीमा कतिपय दिदीहरूलाई पनि सोध्नु, कति कति आमा बुवाहरूलाई पनि सोध्नु होइन, बरु मैले पानी नपिकन पनि नि यिनीहरू भनेको रवि दाईको लागि आएको मान्छे हो, मैले पनि गर्नुपर्छ यिनीहरूलाई तिर्खालाई। त्यहाँ मैले सकेको जति भाइ मैले भनौँ, म कुनै पनि एकदम ऊ भएर आएको मान्छे होइन क्या।
जस्तो तपाईँ न्यायको लागि चाहिँ लडिराख्नु भएको छ।
म चाहिँ एउटा किनकि रवि दाई एकदम सही मान्छे हो, उहाँलाई किन दोषी ठहराइदिँदैछ, उहाँले त न्याय पाउनुपर्छ। म दुई दिन म 2-4 दिन रोडमा कराएर मेरो 2-4 पैसा खर्च भएर रवि दाईले न्याय पाउनुहुन्छ, किनकि निर्दोष भएको भएर हामी पनि त्यस्तो गरेको हो नि त नि। अब यो दिल निशानीहरू जस्तो गएको भएदेखि म बल्ल खाइस ठिक्क परेछ तँलाई भन्दैन थियौँ हामी, किनकि रवि दाईलाई हामीले कतै पनि हाम्रा यहाँका सूर्य हुन्, हामीले कहिले पनि कदापि अस्ताउन दिनु हुँदैन भनेर हाम्रो रवि दाई गौतम बुद्ध हो, किनकि हाम्रो हुन पनि हो, हाम्रो गौतम बुद्ध रातारात यहाँ नेपालबाट ऊ पनि हुँदैछन्। गौतम बुद्ध हाम्रो रवि दाईकै मैले फेसमा देखेको छु। त्यो भएको भएर हाम्रो यो गौतम बुद्ध हाम्रो राष्ट्र बचाउने भनेको रवि दाई मात्रै हो। उहाँ जस्तो मान्छेलाई चाहिँ जसरी पनि रिहा गर्नुपर्छ भनेर नि हामी लागि परेको।
हस्, thank you, धेरै धेरै धन्यवाद।
हस् भाइ, धन्यवाद।
Thank you भाइ।
घाइते दिदी बोल्नुहुन्छ होला नि।